नमस्कार, जय नेपाल। म बृषराज गुरुङ, नेपाल तरुण दलको केन्द्रीय सदस्य, नेपाली कंग्रेस लमजुङको महाधिवेशन प्रतिनिधि। नेपाली कंग्रेसको 15औं महाधिवेशनको क्रममा अहिले क्रियाशील सदस्यता नवीकरण र क्रियाशील सदस्यता वितरणको काम भइरहेको छ। नेपाली कंग्रेसको क्रियाशील सदस्यता नवीकरणको लागि रु 400 रुपियाँ तिरेर मङ्सिरको 29 गतेभित्रमा तपाईले क्रियाशील सदस्यताको नवीकरण गर्न सक्नुहुन्छ। त्यसैले म सम्पूर्ण नेता कार्यकर्ता, सम्पूर्ण आदरणीय भातृ संस्थाका नेता कार्यकर्ताज्यूहरूमा आफ्नो सदस्यता नवीकरण गर्नका लागि नजिकका क्रियाशील सदस्य जो साथीहरूलाई थाहा छैन उहाँहरूलाई क्रियाशील सदस्यता नवीकरण गर्नका लागि पहल गरिदिनुका लागि, सहयोग गरिदिनका लागि, जानकारी गराइदिनका लागि म हार्दिक अपिल गर्न चाहन्छु। सक्रिय सदस्य नवीकरण यही मङ्सिर 29 गते पछाडि हामी सक्रिय सदस्यको नवीकरण गर्न सक्दैनौँ। त्यसैले मङ्सिर 29 गतेभित्र सक्रिय सदस्यताको नवीकरण गरिसक्नुपर्ने हुन्छ। नयाँ सदस्यता प्राप्ति गर्नका लागि रु 400 रुपियाँ तिरेर जिल्ला कार्य समितिमा पौष 8 गतेभित्रमा तपाईले आफ्नो वडाको नेपाली कंग्रेसको वडा सभापतिलाई सम्पर्क गरेर नेपाली कंग्रेसको नयाँ क्रियाशील सदस्यता लिन सक्नुहुन्छ। त्यसको दस्तुर जम्मा रु 400 रुपियाँ तोकेको छ। म सम्पूर्ण युवा तथा विद्यार्थी जो नयाँ जोस र जाँगरले यो समाजको संरचना, जुन यो समाजलाई समुन्नत समाज बनाउनुपर्छ, समृद्ध समाज बनाउनुपर्छ र यो देशमा नयाँ युवा पंक्तिले नेपाली कंग्रेसको माध्यमबाट रूपान्तरण गर्न सक्नुपर्छ, यो देशलाई समृद्धिको बाटोमा लान सक्नुपर्छ भनेर विश्वास गर्ने ती सम्पूर्ण युवा विद्यार्थी साथीहरू, तरुण साथीहरूलाई म हार्दिकताका साथ अपिल गर्न चाहन्छु कि आफ्नो ओडामा नेपाली कंग्रेसको वडा सभापतिलाई सम्पर्क गरेर नेपाली कंग्रेसको सदस्यता लिनुहोला। नेपाली कंग्रेसको सदस्यता त्यो तपाईको वडाको वडा सभापतिले दिन चाहेन भने तुरन्त सम्पर्क गर्नुहोला कि तपाई इच्छुक नेपाली कंग्रेसको सदस्यता लिन इच्छुक साथीले नेपाली कंग्रेसको क्रियाशील सदस्यता प्राप्ति गर्नुहुन्छ। नेपाली कंग्रेसको 15औं महाधिवेशनको लागि महत्त्वपूर्ण सुरुवाती काम भनेको क्रियाशील सदस्यताको नवीकरण र वितरण हो। नेपाली कंग्रेसको महाधिवेशनको ओडामा हुने ओडा अधिवेशनबाट क्रियाशील सदस्यहरू मध्येबाट जो क्षेत्रीय प्रतिनिधिहरू चयन हुनुहुन्छ तिनै क्षेत्रीय प्रतिनिधिहरूले प्रदेश नगर अधिवेशन, प्रदेश अधिवेशन र जिल्ला अधिवेशन सम्पन्न गर्ने हो। त्यसैले ओडाबाट आफ्नो ओडामा क्रियाशील सदस्यहरूको भेलाबाट आफ्नो ओडाको पनि नेतृत्व चयन हुने काम हुन्छ भने नगर क्षेत्र र क्षेत्र जिल्लाको लागि पनि नेतृत्व चयन गर्नको लागि जिम्मेवारी लिने एउटा प्रतिनिधित्व गर्नको लागि एउटा क्षेत्रीय प्रतिनिधि चयन हुने महत्त्वपूर्ण काम हुन्छ। त्यसैले तपाईँले सदस्यता लिनु भएन भने नेपाली कंग्रेसको राजनीतिमा तपाईँ सहभागी हुने अवसर मिल्दैन। त्यसैले यो सुनौलो अवसर हो कि नयाँ युवा विद्यार्थी साथीहरू नेपाली कंग्रेसको क्रियाशील सदस्यता लिएर नेपाली कंग्रेसलाई आम युवा विद्यार्थीहरूको आशा र भरोसाको एउटा पार्टी बनाउनको लागि, युवा तरुणहरू विद्यार्थीहरूमाझ एउटा स्थापित पार्टी बनाउनका लागि पहिलो कुरा तपाईँले नेपाली कंग्रेसको सदस्यता लिनुपर्छ। नेपाली कंग्रेसको सदस्यता लिनलाई तपाईँको उमेर 18 वर्ष पुरा भएको हुनुपर्छ। यदि 18 वर्ष उमेर पुरा हुनुभएको छ भने रु 400 रुपियाँ तिरेर वडा सभापतिज्यूलाई सम्पर्क गरेर वा नेपाली कंग्रेस जिल्ला कार्य समितिको कार्यालयमा सम्पर्क गरेर पनि तपाईँले आफ्नो प्रक्रिया सुरुवात गर्न सक्नुहुन्छ, यदि वडामा तपाईँलाई क्रियाशील सदस्यता दिएन भने। त्यसैले म हार्दिकताका साथ अपिल गर्न चाहन्छु कि हामीले मङ्सिरको 29 गतेभित्रमा जे जति साथीहरूलाई थाहा छैन ती साथीहरूलाई पार्टीको क्रियाशील सदस्यता नवीकरणमा ध्यान केन्द्रित गरौँ र आफ्नो पार्टीको सदस्यता नवीकरण गरौँ र नयाँ पार्टीको क्रियाशील सदस्यता लिन इच्छुक ती साथीहरूलाई नेपाली कंग्रेसमा समाहित गराउनका लागि, नेपाली कंग्रेसमा ल्याउनका लागि हामीले सार्वजनिक रूपमा आह्वान गरौँ। सबै साथीहरू एकत्रित भएर लागौँ कि नयाँ युवा विद्यार्थीहरूको आकर्षणको थलो नेपाली कंग्रेस बनोस्। यो महाधिवेशनमा लमजुङभित्र हजारौं युवाहरू नेपाली कंग्रेसमा आबद्ध हुने एउटा माध्यम बनोस्। म त्यो हार्दिकताका साथ अपिल गर्न चाहन्छु। तिनै नेपाली कंग्रेसका क्रियाशील सदस्यहरूको जो नवीकरण सम्पन्न हुन्छ र नयाँ साथीहरूले सदस्यता लिनुहुन्छ, त्यस पछाडि ती क्रियाशील सदस्य साथीहरूबाट छनौट भएका ती प्रतिनिधि साथीहरूले नेपाली कंग्रेसको नेतृत्व चयन गर्ने अवसर मिल्छ। म हार्दिकताका साथ अपिल गर्न चाहन्छु, नेपाली कंग्रेसको आन्तरिक प्रतिस्पर्धालाई हामी जति सभ्य बनाउन सक्छौँ, जति मर्यादित बनाउन सक्छौँ, जति अनुशासित बनाउन सक्छौँ, एकले अर्कालाई सम्मान गर्ने संस्कारको जति विकास गर्न सक्छौँ त्यति नै नेपाली कङ्ग्रेस मजबुत बन्छ र यहाँ रहेका नेतादेखि कार्यकर्ता सम्पूर्ण शुभेच्छुक आम मतदातालाई भरोसा दिलाउन सक्ने, विश्वास दिलाउन सक्ने त्यस्तो पार्टीको रूपमा स्थापित हुनका लागि आन्तरिक प्रतिस्पर्धा अत्यन्तै व्यवस्थित भएर लानका लागि पार्टीको सदस्यता वितरणमा हामीले महत्त्वपूर्ण ध्यान दिन जरुरी छ कि समाजका लब्ध प्रतिष्ठित व्यक्तिहरू, ती युवा, विद्यार्थी, तरुण, महिला, दलित, जनजाति, अल्पसंख्यक, मुस्लिम, जो जस्तो अवस्थामा, जुन अवस्थामा हाम्रो सामाजिक संरचनाहरू छ, समाजको संरचना छ, जातीय संरचना छ, भाषिक संरचना छ, हाम्रो जे जस्तो संरचना छ त्यो सम्पूर्ण क्षेत्रको प्रतिनिधित्व हुने गरी हामीले मेहनत गरौँ। म यही हार्दिकताका साथ अपिल गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।